रोजगार कार्यक्रमका साथमा Prudential Overseas Private Limited, Tinkune, Kathmandu. Phone number 4480005.
Sunaulo International Services Private Limited, Gangabu, Kathmandu. Phone number 4362686.
Damaru Resources Private Limited, Koteshwor, Kathmandu. Phone number 4469055. Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu. Phone number 4385203, 4388585.
S Employment Bureau Private Limited, Kupondole, Lalitpur. Phone number 5261492.
Concern Human Resource Management Private Limited, Airport, Kathmandu. Phone number 4499492, 4464708. Middle East Manpower Private Limited, Kupondole, Lalitpur.
नमस्कार, कार्यक्रम रोजगारमा स्वागत छ। म कोमल दुलाल। वैदेशिक रोजगारसँग सरोकार राख्ने विविध विषयको उठान र वैदेशिक रोजगारीलाई मर्यादित बनाउने हाम्रो पहल हो कार्यक्रम रोजगार। वैदेशिक रोजगारीका विषयलाई विभिन्न सेगमेन्टमा समावेश गरिएको यो कार्यक्रममा सबैभन्दा पहिले साताभरि भएका गतिविधि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैदेशिक रोजगार विभागका निर्देशक सहित 9 जनालाई पक्राउ गरेको छ। आयोगले वैदेशिक रोजगारीका लागि कतार र संयुक्त अरब इमिरेट्समा जाने नेपाली कामदारको श्रम स्वीकृतिको फारम हराएको विषयमा अनुसन्धानका क्रममा उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा विभागका निर्देशक चिरञ्जीवी नेपाल, अधिकृतहरू कुमार पोखरेल, गम्भीर सिंह विष्ट, लवराज जोशी र बाबुलाल रेग्मी छन्। त्यसैगरी नायब सुब्बा भीमबहादुर बस्नेत र लक्ष्मीप्रसाद ढुङ्गाना, कम्प्युटर अपरेटरहरू सञ्जीव नेपाल र सुशील शाक्य छन्। आयोगले यसअघि पनि भ्रष्टाचार अभियोगमा विभागका निर्देशक रमेश मैनाली सहित 19 जनालाई पक्रेको थियो। भ्रष्टाचारको अभियोगमा विभागका कर्मचारी पक्राउ पर्न थालेपछि विभागमा सेवा प्रवाह प्रभावित हुँदै आएको छ। विभागमा केही महिना अघि महानिर्देशकका रूपमा आउनुभएका कृष्णहरि पुष्करले अहिले विभागको सेवा प्रवाह व्यवस्थित बनाउन लागि परे पनि अख्तियारले कर्मचारीलाई पक्राउ गर्दा कर्मचारीको मनोबल घटेको बताउनुभयो। सरकारले वैदेशिक रोजगारीमा जाने नेपाली कामदारलाई निशुल्क तालिम दिनका लागि 19वटा तालिम प्रदायक संस्था छनौट गरेको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डले मापदण्ड बनाई त्यस अनुसार प्रक्रिया पुगेका संस्थाहरू छनौट गरेको हो। छनौटमा परेका संस्थाले इलेक्ट्रिसियन, प्लम्बर, पेन्टिङ लगायतका तालिम दिनेछन्। बोर्डले दिन लागेको सबै तालिम निशुल्क छन्। बोर्डले वैदेशिक रोजगारीमा जाने नेपाली कामदारलाई छनौटमा परेका संस्थामा गई तालिम लिन समेत युवाहरूलाई आह्वान गरेको छ। विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। वैदेशिक रोजगार सम्बन्धी साताका गतिविधिपछि अब पालो स्पेशल रिपोर्टको। स्पेशल रिपोर्टमा आज हामी नेपाली युवाको सबैभन्दा ठूलो गन्तव्य खाडीका मुलुक र नेपाली कामदारका समस्याको प्रसङ्ग जोड्छौँ। दैनिक सयौं नेपाली युवा विदेशिन्छन्। यसरी विदेशीका युवा मध्ये करिब 80% युवा खाडीका विभिन्न मुलुकमा पुग्छन्। कतार, साउदी अरेबिया, संयुक्त अरब इमिरेट्सले लाखौं नेपालीलाई रोजगारी दिएका छन्। खाडीका अरू मुलुकमा पनि हजारौं नेपाली छन्। वैदेशिक रोजगारीमा गएका नेपालीले भोग्ने धेरै समस्या पनि खाडीमै छ। तर सरकारले लाखौं नेपाली रोजगारीमा गएका खाडी मुलुकमा कामदारले भोग्ने समस्या समाधानका लागि काम गरेको छ त?
वर्षौनी लाखौंको संख्यामा नेपाली युवा रोजगारी खोज्दै विभिन्न मुलुक पुग्छन्। यो वर्षकै केही महिनाका तथ्याङ्कले महिनामै सरदर 1500को हाराहारीमा नेपाली युवा विदेशिएको देखाउँछ। विदेशिने नेपाली युवाका लागि सरकारले विश्वका 109 देश खुला गरेको छ। तर विदेशिने अधिकांश युवा मध्यपूर्वका विभिन्न देशमा पुग्छन्। मध्यपूर्वका सबै मुलुकमा जाने नेपालीको संख्या जोड्ने हो भने वैदेशिक रोजगारीमा जाने करिब 70% युवा खाडी मुलुकमा पुग्छन्। मध्यपूर्वका देशमा पनि कतार, साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, बहराइन, कुवेत र ओमान नेपालीको प्रमुख गन्तव्य हुन्। यी मुलुकहरूले पछिल्लो समयमा भौतिक पूर्वाधार निर्माण तीव्र रूपले गरिरहेकाले पनि नेपाली कामदारको आकर्षण बढेको छ। हुन त खाडी मुलुकमा नेपाल सहित बंगलादेश, भारत, फिलिपिन्सका लाखौं कामदार छन्। तर नेपाली कामदार अन्य मुलुकको तुलनामा इमान्दार, मेहनती र थोरै पारिश्रमिकमा पनि काम गर्ने भएकाले नेपाली कामदार रोजाइमा पर्ने गरेको व्यवसायीहरू बताउँछन्।
नेपाली नै रुचाउनुको कारण चाहिँ यो अहिलेको परिवेशमा त खासै भन्न सकिन्न। जुन आजभन्दा 5 वर्ष, 10 वर्ष अगाडि जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू गएर त्यहाँ रोजगार गरेर चाहिँ त्यहाँको चाहिँ इम्प्लोयरहरूलाई जुन रिझाउने काम गर्यो, त्यसको इमेजको चाहिँ अहिलेसम्म चाहिँ नेपाली कामदारहरूले क्रेडिट लिइरहेको पाइन्छ। तर अहिलेको अवस्थामा चाहिँ दिनदिनै विकृतिहरू बढिरहेको छन्, जुन राजनीतिक विकृति भनौँ अथवा चाहिँ स्ट्राइक गर्ने, त्यहाँ चाहिँ बन्द हडताल गर्ने, यी पनि अहिले चाहिँ अहिलेको स्थितिमा चाहिँ देखिन आइरहेको छ। तर जुन अहिले उनीहरूले मन पराउनुको कारण चाहिँ यो अहिले हालसालको कारण नभएर पुरानो नेपालीहरूको छविको कारणले गर्दाखेरि चाहिँ नेपाललाई इमान्दार चाहिँ एउटा कामदारको रूपमा उनीहरूले लिएका छन्।
मध्यपूर्वमा रोजगारीका लागि दक्ष कामदार पनि नगएका होइनन्, तर पनि ती देशमा साधारण हेल्पर अथवा अदक्ष कामदारको माग बढी आउँछ। किन धेरै नेपालीको गन्तव्य बनेको छ त खाडी मुलुक?
2022मा हुने जुन वर्ल्ड कपले गर्दाखेरि चाहिँ एउटा कतार त रोजगारको लागि हब नै सेन्ट्रलाइज हुँदैछ भने दुबई यतिकै पनि अहिले टुरिज्म नै प्रमोट भएर उनीहरूको चाहिँ त्यो डेभलपमेन्टलाई नै अहिले पछाडि पारेर चाहिँ टुरिज्म अगाडि बढिसकेको अवस्थामा त्यहाँ रोजगारको त आकर्षणको त कुरै गर्न सकिन्न, कति आकर्षण छ भनेर जसले पनि अनुमान गर्न सकिन्छ। अनि अहिलेको जुन अहिलेको डलरको यो चाहिँ यो वृद्धि, डलरको चाहिँ मूल्यमा वृद्धि हुनको कारणले जुन समग्र वैदेशिक रोजगारमा जाने कामदारहरूको तलबमा हुन गएको वृद्धि साथै यो चाहिँ गल्फमा लाग्ने जुन लागत खर्चको कारण पनि एउटा चाहिँ यो आकर्षक केन्द्रबिन्दु भएको हुनसक्छ।
वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार खाडी मुलुकमा अहिले करिब 16 लाख नेपाली छन्। त्यसमध्ये सबैभन्दा बढी कतारमा 5.5 लाख नेपाली छन्। सन् 2022को विश्वकप आयोजक राष्ट्र कतारले ठूला रङ्गशाला, पक्की सडक, बाटोघाटो निर्माण गरिरहेकाले त्यहाँ नेपालीको आकर्षण बढेको छ। कतारपछि सबैभन्दा बढी नेपाली कामदार साउदी अरेबियामा छन्। तथ्याङ्क अनुसार साउदी अरेबियामा अहिले 3,90,000 नेपालीले काम गरिरहेका छन्। त्यस्तै संयुक्त अरब इमिरेट्समा 2,40,000 नेपाली कामदार रहेको सरकारी तथ्याङ्क छ। बहराइन, कुवेत र ओमानमा पनि हजारौंको संख्यामा नेपालीले काम गरिरहेका छन्। खाडीका विभिन्न देशमा कारखाना वा निर्माण मजदुर, सवारी चालकदेखि घरेलु कामदारका रूपमा पनि नेपाली युवा पुग्ने गरेका छन्। पुरुषको तुलनामा कम भए पनि हजारौं नेपाली महिला पनि मध्यपूर्वका देशमा घरेलु कामदारका रूपमा पुग्छन्। देशमा सिप अनुसारको रोजगारी नपाएका नेपालीलाई खाडी मुलुकको रोजगारी आर्थिक आर्जनको गतिलो माध्यम बनेको छ। खाडी मुलुकमा कमाएको पैसाले कतिको जीवनस्तर समेत फेरिएका छन्। तर यसरी विदेशिएका कैयौं नेपालीले दुःख समेत पाइरहेका छन्। विदेशिएका नेपाली युवाले भोगेका समस्याको गुनासो पनि मध्यपूर्वका देशमै बढी छ। अहिले पनि खाडी मुलुकमा कैयौं नेपालीले समयमा तलब पाउँदैनन्। खानपिन बसोबास पनि कैयौं ठाउँमा राम्रो छैन। त्यति मात्र होइन, समयमा घर समेत फर्कन पाउँदैनन् नेपाली कामदारले। अझ खाडी मुलुकमा घरेलु काममा गएका नेपालीको अवस्था दयनीय छ। यस्तो गुनासो घट्नुको साटो बढ्दो क्रममा छ। तर विडम्बना, वर्षौनी लाखौं नेपालीको गन्तव्य बने पनि नेपाली कामदार पुग्ने कतिपय देशमा सरकारले कूटनीतिक सम्बन्ध पुर्याउनै सकेको छैन। सम्बन्ध स्थापित भएका देशमा पनि विदेशीका कामदारले आफ्नो देशको प्रशासनिक सेवा सजिलै नपाएको गुनासो सुनिन्छ।
वैदेशिक रोजगार व्यवसायी पनि वैदेशिक रोजगारीमा पुगेका नेपालीको हक हितमा सरकारले काम गर्न नसकेको गुनासो गर्छन्।
कति ठाउँमा चाहिँ एउटा दुखदायक अवस्था पनि मैले सिर्जना पाएँ। अब यसको जिम्मेवार भनेको एउटा अब हामीहरू के छौँ भने दुई पक्ष बिचमा चाहिँ देख्न चाहन्छु। एक त जुन सरकारी निकायमा हाम्रो जुन एम्बेसीको पनि एउटा ठुलो एउटा लापरवाही छ, एउटा कुरो त्यसलाई पनि म चाहिँ अब भन्न सक्छु। र दोस्रो कुरो के छ भने जुन यहाँबाट पनि अब हाम्रो जुन अब एउटा जुन अब अत्याधिक रूपमा चाहिँ अब नेपालीहरू चाहिँ अब इन्डियाको बाटो हुँदै पनि अब विभिन्न गैर कानुनी रूपमा पनि अब गएको अवस्था पनि मैले अब त्यहाँबाट पनि केही मात्रामा देखा पर्छ। त्यसले गर्दा पनि अब असर पारेको हुन्छ।
नेपाली कामदार माग गर्ने विभिन्न देशका कम्पनीले 90% माग मेनपावर मार्फत नै पठाउने गरेका छन्। बाँकी 10% माग व्यक्तिगत रूपमा आएको छ। संस्थागत र व्यक्तिगत आधारमा वर्षौनी लाखौं मानिस मध्यपूर्वका मुलुकमा रोजगारी खोज्दै पुग्छन्। खाडी मुलुकमा नेपाली कामदारले विभिन्न समस्या भोग्नुमा सरकार मात्र जिम्मेवार छैन, नेपालका मेनपावर कम्पनी समेत उत्तिकै जिम्मेवार छन्। फरक काममा नेपाली कामदार पठाउने, सेटिङ गरेर पठाउने, सम्झौता भन्दा बढी तलब देखाएर पठाउने गरेका छन्। तर मेनपावर कम्पनी मार्फत गएका नेपाली कामदार मध्ये कमै मात्रले समस्या भोग्ने गरेको व्यवसायीको दावी छ। विगतमा भारत हुँदै दलाल मार्फत गएका नेपाली कामदारले अहिले विदेशमा दुःख पाएको व्यवसायीको भनाइ छ।
नेपालीहरूको अब कतिपय ठाउँमा चाहिँ विभिन्न गुनासो दुःखदायक अवस्थाहरू पनि आएको छ र एम्बेसीमा पनि त्यस्ता लहरहरू पनि अब अत्याधिक रूपमा बढेको पनि देखिन्छ। अब यो चाहिँ म चाहिँ अब हाम्रो सरकारको निकायबाट पनि राम्रो ध्यान आकर्षणको रूपमा चाहिँ अब हेरेको देख्न सक्दिनँ।
अहिले नेपालमा वर्षौनी 4.5 लाख जनशक्ति श्रम बजारमा आउने गरेका छन्। यसरी हरेक वर्ष श्रम बजारमा आउने अधिकांश जनशक्ति विदेशकै रोजगारीमा भर पर्नु परेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गएको आर्थिक वर्षमा 4,53,543 नेपाली रोजगारीका लागि विदेश गएका थिए। तथ्याङ्क अनुसार पछिल्लो 20 वर्षमा अनुमति लिएर रोजगारीका लागि विदेशिने नेपालीको संख्या 29,19,242 पुगेको छ। यसबाहेक बिना अनुमति पर्यटकका रूपमा र भारत हुँदै गैर कानुनी रूपमा पनि वर्षौनी हजारौं नेपाली कामदार विदेशिन्छन्। गैर कानुनी रूपमा विदेशिएका नेपाली पनि निश्चित समयपछि स्वदेश फर्कन्छन्। तर सरकारले विदेशिने युवाको तथ्याङ्क राख्ने गरे पनि रोजगारीपछि नेपाल फर्किएका युवाको तथ्याङ्क राख्ने गरेको छैन। अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षणले करिब 20 लाख नेपाली विदेशमा रहेको देखाएको थियो। विदेशिनी नेपालीको संख्या दिन प्रतिदिन बढिरहे पनि सरोकार राख्ने सबै पक्षले जिम्मेवारी पूरा नगर्दा वैदेशिक रोजगारीको आकर्षणसँगै समस्या पनि बढ्दै गएका छन्।
ल जेठा, शुभयात्रा।
किन पिर गरेकी तिमीले? तिमीहरूलाई छोडेर जाने मन मेरो पनि कहाँ हो र? मिनु छोरी, बाबा विदेश गए है। नलौ नलौ नलौ, तिमीलाई भविष्यका लागि जान लाको।
विदेशको ठाउँ के कसो हुने हो भनेर बाउको पिर लिएको हेर छोरीले।
मेरो पिर लिनु पर्दैन, म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लु स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त।
विश्वसनीय तथा भरपर्दो वैदेशिक रोजगारको लागि ISO certified man power company Blue Sky International. Our vision, your secure future.
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम रोजगारमा। रोजगारमा अबको पालो कुराकानीको।
वैदेशिक रोजगारको क्षेत्रमा समस्या बढ्नुको चारवटा कारणहरू छन्। एक नम्बर कारण, हाम्रै वैदेशिक रोजगारमा जाने कामदारहरू, साथीहरू उहाँ चाहिँ सिप पनि नसिक्ने र जति मात्रामा उहाँहरू सचेत हुनुपर्ने हो आफ्नो काम, कर्तव्य र अधिकारप्रति, दायित्वप्रति, त्यो नहुनु एउटा। दोस्रो, वैदेशिक रोजगार व्यवसायमा संलग्न भएका जुन रिक्रुटिङ एजेन्सिजहरू भन्छौँ हामी, उहाँहरू पनि धेरै, सबै त नभनौँ तर धेरै चाहिँ इमान्दार नहुनु पेसाप्रति दोस्रो। र तेस्रो, वैदेशिक रोजगारको जुन नियमन गर्नको लागि नेपाल सरकारले राखिएका संयन्त्र छ, निकायहरू छ, सरकारी संयन्त्र, त्यो पनि अपेक्षित रूपमा इमान्दार नहुनु भनेको यसको ठुलो समस्याको जडको रूपमा मैले देखेको छु।
यो यस्तो समस्या हुँदाहुँदै तपाईँ वैदेशिक रोजगार विभागको महानिर्देशक भएर आउनु भएको छ। अब यसलाई व्यवस्थित गर्नको लागि तपाईँले के प्रयास गर्नुहुन्छ?
अब यो समस्यासँग, चुनौतीसँग लड्नु म एकदम इन्जोय गर्छु, म एकदम रमाउँछु यस्तो कुराहरूसँग। र जुन जुन सेक्टरमा यसको समस्याहरू छ तत्त सेक्टरमा नै केही इन्टरभेन्सनहरू, सकारात्मक इन्टरभेन्सनहरू गरेका छु। जस्तो उदाहरणको लागि सेवा प्रवाहको क्षेत्रमा यहाँले राति मान्छे 2 बजेदेखि 10-12 घन्टासम्म लाइन लागेको अवस्थाहरू थियो। अहिले हेर्नुहोस्, अब पहिला 10-20 हजार मान्छेको घेराबन्दी हुन्थ्यो भने अहिले बढीमा तपाईँलाई यहाँ 200-300, 400, 500को भिड मात्रै देख्न सक्नुहुन्छ एउटा त्यो। दोस्रो कुरा, पहिला एउटै फाइल सदर गराउनुको लागि, एउटै काम गर्नको लागि 22 ठाउँ 25 ठाउँमा कुद्नु पर्थ्यो फाइल लिएर। अहिले एउटै टेबलबाट सबै कामहरू हुने, अधिकारहरू तलसम्म विकेन्द्रित भइसकेको अवस्थाहरू छ। त्यस्तै पहिला विभिन्न किसिमका सेटिङहरू गरेर कर्मचारीले त्यो सेवाग्राहीहरूलाई दुःख दिने वा व्यवसायीलाई दुःख दिने चलन थियो। अहिले हामीले सेटिङ ब्रेकरहरू पनि युज गरेका छौँ। त्यस्तै वैदेशिक रोजगारको क्षेत्रमा हुने अपराधहरू निवारणको लागि, नियन्त्रणको लागि हामीले टेक्नोलोजीका प्रयोगहरू गरेका छौँ, हाम्रा संयन्त्रहरू बढाएका छौँ, म्यानेजमेन्ट अडिट र इन्सपेक्सन सुरु गरेको अवस्था छ। त्यस्तै ऱ्यापिड रेस्पोन्स टिमहरू गरिरहेछौँ भने विगत लामो इतिहासको रूपमा रहेको धेरै ठुलो कडा कारबाही नगर्ने, अब बदमासी गर्ने वा कानुन बमोजिम काम नगर्ने म्यान पावरलाई खारेजसम्मको कारबाहीको सुरुवात गरेको अवस्थाहरू छ। भनेपछि र ती कामहरूबाट अहिले वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरू, त्यसपछि त्यससँग सम्बन्धित सेवाग्राही र म्यान पावर एजेन्सीहरू पनि उत्साहित भएर आउनु भएको छ। पहिला हाम्रै कर्मचारीहरू फ्रस्ट्रेसन, डिप्रेसन र इरिटेसनबाट पीडित थिए। अहिले ती कर्मचारीहरूको मोरल हाई भएको अवस्था छ। निस्वार्थ भावनामा फुल डेडिकेसन भएर बिहानदेखि बेलुकासम्म काम गरिरहेको अवस्था छ। भनेपछि म एकदम इन्जोय गरिरहेको छु र आशा गरौँ वैदेशिक रोजगार क्षेत्रमा रहेका समस्याहरू छिटै समाधान हुन्छ।
यो यसो भनिरहँदाखेरि अहिले चाहिँ मेन पावर व्यवसायहरूले चाहिँ तपाईँ महानिर्देशक भएर आइसकेपछि चाहिँ यो व्यावहारिक विभिन्न समस्याहरू देखा परेका छन्। यसलाई चाहिँ समाधान गर्नको लागि उहाँले समाधान गर्नुको साटो चाहिँ उहाँ चाहिँ कडा रूपले आउनु भएको छ भन्ने पनि आरोप लागेको छ। अब यसलाई कसरी व्यवसायीहरूसँग सहकार्य गरेर तपाईँ अगाडि बढ्नुहुन्छ?
होइन, व्यवसायी भनेको हाम्रो एउटा मुख्य सरकारवाला हो। उहाँको काम हो व्यवसाय गर्ने, हाम्रो काम हो कानुन कार्यान्वयन गर्ने। कानुन कार्यान्वयन गर्नेको भाषा र व्यवसाय गर्नेको भाषा त फरक हुनै पर्यो नि। भनेपछि ती फरक कुराहरू मात्रै अनुभव भएको, खासै धेरै डिफ्रेन्सेस देखिएको छैन। हामीले हाम्रो काम गर्छौँ, उहाँले आफ्नो काम इमान्दारीपूर्वक गर्नुहुन्छ, हामीले कानुन कार्यान्वयन इमान्दारीपूर्वक गर्छौँ र कानुन कार्यान्वयनको मामलामा आएका बाधा विरोधहरूलाई तीन प्रकारले समाधान गर्छौँ। जुन सहज तरिकाले सम्झाइ बुझाइ गरेर वा कुनै कुरामा सहजीकरण गरेर नीति नियम सुधार गरेर हुन्छ भने त्यतातिर लाग्छौँ र जहाँनिर बल प्रयोग गर्नुपर्ने आवश्यक छ त सरकारले स्वाभाविक रूपमा राज्यले बल त प्रयोग गरिहाल्छ नि। त्यसलाई त अब अलिकति गल्ती कमजोरी गर्ने मान्छेहरूलाई पच्न त नपच्ला, तर उहाँहरू पनि मलाई म्यान पावरको भर्खर साथीहरू अहिले नाफिया भन्ने छ, उहाँहरूको व्यवसायी सङ्घका साथीहरू आउनु भएको थियो। उहाँले वैदेशिक रोजगार विभागबाट भएका कदमहरूलाई स्वागत गर्छु, हामी हातेमालो गरेर अगाडि बढ्छौँ, सरले गरेका सबै कामहरूलाई समर्थन गर्छौँ भर्खरै भनेर जानुभएको छ। त्यही भएर उहाँहरूले मलाई एकदम सहयोग पुर्याइरहनु भएको अनुभव भएको छ।
यो वैदेशिक रोजगारको क्षेत्रमा चाहिँ अर्को समस्या भनेको यो ठगी पनि हो। ठगीलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ प्रधानमन्त्री, विगतमा प्रधानमन्त्रीदेखि मुख्य सचिव सबैले चाहिँ लागेका हुन्, तर हुन सकेन। अब यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि तपाईँको चाहिँ कार्यक्रम के हुन्छ?
अब वैदेशिक रोजगारमा हुने ठगी 3-4वटा कार्यक्रमहरू हामी सञ्चालन गरिसकेको अवस्थाहरू छ। एउटा त ठगी नियन्त्रणको लागि जो वैदेशिक रोजगारमा जान्छन् ती मान्छेहरूलाई नै सचेत गर्नु पर्यो, कामदारहरूलाई उनको हक अधिकार, कति पैसा तिर्नुपर्ने, कुन प्रक्रियाबाट जाने भन्ने कुराहरूलाई सचेतना कार्यक्रम नै एउटा मूल हो। भनेपछि व्यवसायीहरूले ओहो अब त यो ठगी गर्ने काम बन्द गर्नुपर्छ, होइन भने हाम्रो सदाको लागि कारोबार नै बन्द हुने हो भन्ने एउटा सचेत हुनुपर्ने बेला भएको छ। र तेस्रो, जो सुकै ठगी गरोस् चाहे जुनसुकै शक्ति केन्द्रको त्यो मान्छे होस्, त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउने, कटघेरामा उभ्याउने काम सुरु गरिसकेका छौँ। र त्यो अन्तर्गत मलाई लाग्छ एक दर्जनभन्दा बढी व्यवसायीहरू परिसक्नु भएको छ कारवाहीको दायरामा र उहाँहरूले आफूमाथि लागेका ठगीका मुद्दाहरू फर्स्यौट गर्ने क्रम सुरु गरिसक्नु भएको छ र उहाँहरूले आफूले यहाँ आएर ह्यान्डओभर गरिसक्नु छ। विगतमा गल्ती कमजोरी भयो, हामीले केही कारणले गर्दा गल्ती बदमासी गऱ्यौँ, त्यो तुरुन्तै फर्स्यौट गर्छु भने सहज रूपमा आएर गरिराख्नु भएको अवस्था छ।
विभागमा योभन्दा अगाडि आउनुभएका महानिर्देशकले पनि सुरुवातमा चाहिँ अनुगमन निरीक्षण नगरेका होइनन्, तपाईँले पनि सुरुवात गर्नुभएछ र यसलाई निरन्तरता चाहिँ दिन कतिको सक्नुहुन्छ कि सक्नुहुन्न जस्तो लाग्छ, के लाग्छ?
होइन, मलाई त एकदम मैले भनिहालेँ, मेरो त के फर्मुला पनि हो एउटा रिफर्म विथ फन।
सुधार भनेको इन्जोय गरेर गर्नुपर्छ, स्ट्रेसमा गर्नु हुँदैन, तनाव लिएर, चिन्ता लिएर, यो ब्लड प्रेसर सुगर बढाएर गर्नुहुन्न, फन गरेर गर्नुपर्छ। र यो जुन कुरामा मजा आउँछ, जुन कुरा गरेर आफू चाहिँ खुसी भइन्छ, त्यो कुरा त निरन्तर भइहाल्छ नि। जुन कुरा स्ट्रेसमा गर्नुपर्छ, जुन कुरा मन नलागी नलागी गर्नुपर्छ, त्यो कुरा पो निरन्तरता पाउँदैन त। जुन कुराले तपाईँलाई इन्जोय हुन्छ, फन गर्नुहुन्छ, त्यो कुरा त सधैँ भइरहेको छ नि, त्यसो त प्रमाण दिइराख्नुपर्छ जस्तो लाग्दैन मलाई।
अन्तिममा केही छ भन्नुपर्ने कुराहरू?
मैले के भन्छु भने वैदेशिक रोजगार व्यवसाय विशुद्ध रूपमा वैदेशिक रोजगार व्यवसायी भएर नि काम गर्नुपर्छ। उहाँहरूले ठगीमा लागेर वा कुनै आपराधिक काममा लागेर गर्नुहुन्न, विशुद्ध वैदेशिक रोजगार व्यवसायिक रूपमा काम गरिदिनु पर्यो। र वैदेशिक रोजगारमा जाने मान्छेहरू शुद्ध आफूले केही गुण सिप सिकेर केही कुरा सचेत भएर जानु पर्यो। र यस क्षेत्रमा रहेका कर्मचारी, राज्यका निकायहरू, सरकारवाला छ, त्यो पूर्ण प्रोफेसनल कम्पिटेन्ट भएर लागिदिनु पर्यो। यति भयो भने वैदेशिक रोजगार सम्पूर्ण क्षेत्र व्यवस्थित, सुरक्षित र मर्यादित हुन्छ भन्ने जस्तो लागेको छ। र यो मिसनमा जुन अपरेसन डे पोगो अन्तर्गत हामीले सुरु गरेको छ, त्यो अभियानलाई सबैले सहयोग गरिदिनु म सादर अनुरोध गर्न चाहन्छु।
यिनै जानकारीसँगै आजको रोजगार यति नै। तपाईसँग कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई rojgarsarokaar@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9849157004 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता वैदेशिक रोजगार सम्बन्धी विभिन्न सामग्री सहित आउनेछौँ। आजको लागि सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रोजगार कार्यक्रमका साथमा Prudential Overseas Private Limited, Tinkune, Kathmandu. Phone number 4480005.
Sunaulo International Services Private Limited, Gangabu, Kathmandu. Phone number 4362686.
Damaru Resources Private Limited, Koteshwor, Kathmandu. Phone number 4469055. Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu. Phone number 4385203, 4388585.
S Employment Bureau Private Limited, Kupondole, Lalitpur. Phone number 5261492.
Concern Human Resource Management Private Limited, Airport, Kathmandu. Phone number 4499492, 4464708. Middle East Manpower Private Limited, Kupondole, Lalitpur.